जिस तरीका से आप लोगों की अपना मातृभूमि से माया है, रेस्पेक्ट है, उससे बड़ा चाहिँ रेस्पेक्ट हाम्रा मातृभूमि के लिए हामी करता हूँ र करेंगे। जुन कालापानी, लिपुलेख, लिम्पियाधुरा आपले अतिक्रमण गरा है, नेपाली का जमिन है, यो नेपाली का रहेगा। नेपाली यसको विभिन्न माध्यम से, विभिन्न डायलग से ये भूमि फेर्दा गरेका। ये दिमाग ठन्डा से सोचो। म आप लोगलाई चुनौती र च्यालेन्ज दिन चाहता हूँ कि लिम्पियाधुरा, कालापानी, लिपुलेख हमारा है, नेपाल का मातृभूमि है। नेपाल का स्वतन्त्रतालाई, नेपालका सार्वभौमिकतालाई, नेपालका भौगोलिक अखण्डतालाई आपने जुन अतिक्रमण करान, ये नेपालको भूमि है। म नरेन्द्र मोदीजीलाई मैं ये लाइभ मार्फत मैं सुझाव दिन चाहता हूँ कि नेपाल का भूमि तुरुन्त फिर्ता करो। ये नेपाल का भूमि है। नेपाल का भूमिलाई आपने फिर्ता नगरे त्यसका विरुद्धमा हामी तमाम चाहिँ के अरे नेपाली जनताहरू एकजुट भएर आपका ये विस्तारवादी नीति से हामी खबरदार करेंगे। म अर्को कुरा के अपिल गर्न चाहन्छु भने साथीहरू, अब धेरै चाहिँ हिन्दी प्र्याक्टिस भएको छैन, यो हिन्दी सिक्न जरुरी छ। म आगामी दिनमा के अरे सिक्नेछु भन्न चाहन्छु। नेपाल सरकारले लिम्पियाधुरा, कालापानी, लिपुलेखलाई समेटेर नेपालको नक्सामा सार्वजनिक गरेको प्रति म धन्यवाद दिन चाहन्छु, किनभने केपी शर्मा ओलीज्यू भनेको देशभक्ति नेता हो। देशभक्ति नेताले राष्ट्रियताको सवालमा कसैसँग कम्प्रोमाइज गर्न सक्दैन। उहाँले आफ्नो डेयरिङ र आफ्नो योगदान र आफ्नो नेपालप्रतिको माया प्रदान गरिसकेको बेला उहाँको स्टेटमेन्टलाई लिएर मुलुकलाई कमजोर बनाउने बाबुराम जस्ता दलालवादी नेताहरूबाट हामी सजग र सचेत हुन जरुरी छ। म केपी शर्मा ओलीज्यूलाई धन्यवाद दिन चाहन्छु कि तपाईँको साहसले, तपाईँको मेहनतले, तपाईँको प्रयत्नले जुन चाहिँ नेपालको भूमि फेर्दा हुनेवाला छ र नेपालकै नक्सामा पारेर जुन खालको भूमि सार्वजनिक गर्नुभएको छ, यो सार्वजनिक गर्नुभएको अभिव्यक्तिलाई र यो कामलाई, यो कदरलाई हामी सम्मान कदर गर्न चाहन्छौँ कि तपाईँको साहसले आज मुलुकको भूमि फेर्दा हुन गइरहेको छ र नयाँ नक्सा चाहिँ जारी गरिसक्नु भएको छ कि विश्व इतिहासले तपाईँको चाहिँ राष्ट्रभक्ति र देशभक्ति जुन खालको विचार छ, यो विचारलाई इतिहासले बुझेको छ र अन्तर्राष्ट्रिय मञ्चमा अहिले तपाईँको बारेमा चर्चा जताततै चर्चा भइरहेको छ। यो चर्चालाई पनि आगामी दिनमा तपाईँले पक्कै पनि देखाउनु हुनेछ, देखाउने त्यो खालको वातावरण क्रिएट गर्नुहुन्छ भन्ने कुराहरू मलाई विश्वास लागिरहेको छ। र पछिल्लो समयमा सामाजिक अभियन्ताको नाउँमा देशद्रोही साथीहरूले केपी शर्मा ओलीज्यूको विषयमा जुन खालको चाहिँ गाली गलौज गरेको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा र देशको राष्ट्रिय एकताको पक्षमा छैन। ती अवसरवादीहरूले केपी शर्मा ओलीज्यूको एउटा रौँ पनि हल्लाउन सक्दैनन् र देशभक्ति नेताको कुनै पनि के अरे एउटा के अरे तरिकाले कमजोर पार्न सक्ने छैनन् भनेर म तपाईँलाई यो सुझाव र जानकारी अवगत गर्न चाहन्छु। रह्यो अब एमसिसीको कुरा। एमसिसीको कुरा लिएर कतिपय साथीहरूले राजनीति गरेर अहिलेको सरकारलाई कमजोर बनाउने, अहिलेको सरकारको प्रति घृणा फैलाउने जुन खालको चाहिँ प्रयत्न गरेका छन्, पक्कै पनि यो प्रयत्न नेपाली जनताको पक्षमा छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले एमसिसी पास गर्नुहुन्न, यो कुरामा क्लियर रहनुहोस् तपाईँ। अहिले उहाँको एउटा चाहिँ राष्ट्रभक्ति विचार र चिन्तनले देखाइसकेको छ, व्यवहारमा देखाइसकेको छ कि राष्ट्रपिता, जननेता, राजनेता केपी शर्मा ओलीज्यूले राष्ट्रियताको सवालमा कसैसँग सम्झौता गर्नुहुन्न भनेर जुन खालको विचार प्रकट गरिसक्नु भएको छ, उहाँको यो विचार नेपाली जनताको पक्षमा छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ। उहाँको अब एउटै चाहिँ विचार, एउटै मात्र उद्देश्य, चिन्ता, त्यो चिन्ता हो समृद्ध नेपाल, सुखी नेपालका चाहिँ के अरे कार्यक्रमहरूलाई, अभियानलाई कसरी पुरा गर्ने, नेपाली जनतालाई कसरी रोजगार दिने, नेपाली जनतालाई कसरी चाहिँ स्वास्थ्य शिक्षाको क्षेत्रमा ग्यारेन्टी दिने, कृषिको क्षेत्रमा ग्यारेन्टी दिने, हरेक क्षेत्रमा कसरी नेपाली जनतालाई, नेपाली नागरिकहरूलाई रोजगार दिने भन्ने सन्दर्भमा उहाँको गम्भीर चिन्ता छ। यो गम्भीर चिन्ता हुँदाहुँदै केही एमसिसीका कुरा गरेर आफूलाई हिरो बनाउने, आफूलाई चाहिँ देशभक्ति नेता हुँ भन्ने, आफूलाई चाहिँ राष्ट्रप्रेमी नेता हो भन्ने, तर त्यो नारा मात्र सीमित हुने र आफू चाहिँ भारतीय दलालको चाहिँ नोकर र के अरे दलाल भएर काम गर्ने जुन खालको बिहेभियर एक्टिभिटिजहरू पछिल्लो समयमा आइरहेका छन्, यसका विरुद्धमा सम्पूर्ण देशभक्त युवाहरू, देशभक्त नागरिकहरू यसका विरुद्धमा हामी आवाज उठाउनेछौँ, हाम्रो आवाज बुलन्द पार्नेछौँ। खलनायक र दलालहरूको विरुद्धमा हाम्रो आवाज सदैव लिएर नेपाली जनताको बिचमा, नेपाली समुदायको बिचमा हामीले राष्ट्र जोगाउनको लागि, हामीले राष्ट्रको भूमि जोगाउनको लागि, राष्ट्रियता जोगाउनको लागि हामी त्यो किसिमको मुभमेन्ट गर्नेछौँ। र पछिल्लो समयमा आगामी दिनमा भारतीय दलालबाट अपरेसन भएका, सञ्चालित भएका ज्ञानेन्द्र शाहीलाई र बाबुराम भट्टराईलाई म चुनौती दिन चाहन्छु कि आगामी दिनमा तपाईँहरूले माइतीघर मण्डलामा र देशभरिका कुनै पनि ठाउँमा आन्दोलनमा पृथकतावादी आन्दोलन गर्यो भने त्यसको हिसाब किताब नेपाली जनताले गर्नेछु, त्यसको हिसाब किताब नेपाली जनताले गर्नेछन् र म लगायत देशभक्त नेताले त्यसको चाहिँ मुभमेन्टको खबरदार रोडमै, रोडको जवाब रोडमै दिनेछौँ भन्न चाहन्छु कि तपाईँका खोक्रा राष्ट्रवादका नाराले मुलुकको चाहिँ के अरे छविलाई, मुलुकको इमेजलाई दुर्गन्ध र दुर्घटनातिर लिने भएकोले त्यसको विरुद्धमा सम्पूर्ण नेपाल राष्ट्रलाई माया गर्ने नागरिकहरू एकजुट भएर खलनायकहरूको विरुद्धमा हामी लड्न तत्पर हुनुपर्छ, तयार हुनुपर्छ म भन्न चाहन्छु। आज राष्ट्रियताको सवाल मैले भनिसकेको थिएँ साथीहरू, केपी ओलीज्यू भनेको देशभक्त नेता हो, राजनेता हो, नेपाली राजनीतिको कप्तान हो भनेर विभिन्न किसिमका मिडियामा मैले आफ्नो आवाज बुलन्द पारेको थिएँ। पक्कै पनि यो आवाज अहिले चाहिँ व्यवहारिक रूपमा लागू भएको छ र केपी शर्मा ओलीज्यूले पूर्व शासकहरूले गर्न नसकेको कामहरू, पूर्व राजाहरूले गर्न नसकेको काम, राणाहरूले गर्न नसकेको काम आफ्नो नेतृत्वको सरकारको बेलामा समयमा देखाइसक्नु भएको छ र भारतसँग हामी अब हरेक क्षेत्रमा चुनौती र च्यालेन्ज दिन सक्षम हुनुपर्छ। म भन्न चाहन्छु कि आजको 21 सेन्चुरीमा I am influenced by neo Marxist, post structuralist, post modernist. That's why I would say, I want to say that KP Oli is one of the renowned leader of the world, in the world म भन्न चाहन्छु, किनभने उहाँले आफ्नो क्षमता, he has shown his activities and his capacity in front of the community and in front of the Nepalese people. That's why I should respect him as a nationalist leader of the Nepalese politics म भन्न चाहन्छु। र पछिल्लो समयमा जुन खालको पृथकतावादी सोच भएका मधेसवादी दलका नेताहरूले राष्ट्रियताको विषयमा, नेपाली भूमिको विषयमा, नेपाली भूमिको टेरिटोरीको बारेमा कुनै पनि बहस, डायलग, डिबेट गरेको छैन र ती पृथकतावादी सोच भएका साथीहरूलाई नेपाली जनताले आगामी दिनमा सजग र सचेत गराउने र खबरदार गराउने प्रयत्न गरेन भने पक्कै पनि ती नेपाली जनताका सपना अधुरा र अपुरा हुनेछन्। नेपाल आमाको अस्तित्व अपुरो हुनेछ, अधुरो हुनेछ र ती नेपाल आमाका चाहिँ सच्चा देशभक्त सपुत छोराहरूले सधैँ दुःख पाउनेछन्, सधैँ चाहिँ गरिबीको रेखामुनि रहनेछन् कि यस्ता मधेसवादी दलका नेताहरूको कारणले आज मधेसवादी दलका जनताले थुप्रै समस्या भोग्नु भएको छ र मधेसको सिमानामा गएर थुप्रैले मधेसी जनताले आफ्नो त्याग र बलिदान सङ्घर्ष गरेर त्यहाँको सीमा जुन खालको संरक्षण गरेको छ, सुरक्षित गरेको छ, जुन खालको प्रोटेक्टिभ गरेको छ र डिफेन्सिभ गरेको छ, यो पक्कै पनि नेपाल देशको पक्षमा छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ। र म मधेसवादी दलका नेताहरूले थुप्रै चाहिँ के अरे अभिव्यक्ति दिइरहेको मैले पाएको छु, अध्ययन गरेको छु, सुनेको छु, हेरेको छु र उहाँहरूको चाहिँ राष्ट्रभक्ति भावना देखिएन, देशभक्ति भावना देखिएन। यतिखेर सम्पूर्ण शक्तिहरू एकजुट भएर भारत विरुद्ध प्रतिकार गर्ने बेला उल्टै भारतको गुणगान गाउने नेपाली दलालहरू, भारतीय दलालहरू, नेपाल आमाका दलालहरू, भारतीय दलालहरूलाई हामीले खबरदार गरौँ कि अब राष्ट्रियताको सवालमा हामीसँग कसैसँग कम्प्रोमाइज गर्नुहुन्न, कसैसँग सम्झौता गर्नुहुन्न, कसैसँग निहुर झुक्नुहुन्न। ठाडो शिर पारेर भारतीय दलाल सरकार विरुद्ध र भारतीय नागरिक विरुद्ध र भारतीय मिडिया कर्मी विरुद्धमा एकजुट भएर हामी लड्न म तयार छु कि अहिलेसम्म नेपाली मिडियाले नेपालको बारेमा, नेपालको विषयमालाई लिएर, राष्ट्रियताको विषयलाई लिएर, लिम्पियाधुरा कालापानी लिपुलेखको क्षेत्रको विषयलाई लिएर भारतीय नेतासँग कुनै पनि डायलग र डिबेट गरेको छैन। यसप्रति म घोर भर्सना निन्दा गर्न चाहन्छु कि जतिखेर भारतीय मिडियाहरूले भारत सरकारको पक्ष लिएर नेपालका नेताहरूलाई डाइरेक्ट फोन गरेर थर्काइरहेको बेला त्यसको जवाब नेपालका पत्रकार साथीहरूले दिएको छैन। पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन। तर नेपालका केही मिडियाकर्मी साथीहरूले हामी जस्ता देशभक्त युवाहरूलाई हावाको रूपमा प्रश्न सोध्ने, खरो दरो भन्ने, स्पाइसी हेडलाइन राखेर मुलुकको राष्ट्रिय एकतालाई कमजोर बनाउने, मुलुकको सार्वभौम सत्तालाई कमजोर बनाउने, भौगोलिक अखण्डतालाई कमजोर बनाउने, नेपालको संविधानलाई कमजोर बनाउने, नेपालको कानुनलाई कमजोर बनाउने, देशभरिका मेकानिजम कमजोर बनाएर नेपालमा यस्तो गतिविधि छ भनेर विश्व मञ्चमा जुन खालको बेइज्जत गराउने पत्रकार साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई म यो लाइभ मार्फत सुझाव दिन चाहन्छु कि यदि तिमीलाई नेपाल आमाको माया छ भने, नेपाली भूमिको माया छ भने, राष्ट्रिय एकताको माया छ, देशको माया छ भने, नेपाली नागरिकको माया छ भने लेख, बोल कि डाइरेक्ट डिबेट गर कि लिम्पियाधुरा कालापानी लिपुलेख हो, यो हाम्रो हो र हाम्रो हुनेवाला छ, यो अतिक्रमण पाइँदैन भनेर त्यहाँका नेताहरूसँग थर्काएर कुरा गर्नुहोस्। जसरी नेपालका नेताहरूलाई थर्काउनुहुन्छ, जसरी हामीलाई इन्टरभ्यूमा थर्काउनुहुन्छ, त्यही तरिकाले त्यही डियरिङ भारतीय मिडियासँग र भारतीय दलाल सरकारका नेता र मेकानिजमसँग खबरदार गर्नु। र एमसिसी कुनै हालतमा पास हुनेवाला छैन र यो नेपाली जनताको पक्षमा छैन। देशभक्ति नेता केपी शर्मा ओलीले एमसिसीलाई पास गर्नेवाला छैन र गराउनेवाला पनि छैन म भन्न चाहन्छु। एमसिसीको कुरालाई लिएर अहिलेको सरकारलाई कमजोर पार्ने भारतीय दलाल सरकारका एजेन्टहरूलाई म के भन्न चाहन्छु भने एमसिसी कुनै हालतमा पास